अस्वस्थ जीवनशैली र खानपानकै कारण मृगौला रोग जटिल बन्दै गइरहेको प्रति सामूहिक चिन्ता व्यक्त गरिएको छ। विश्व मृगौला दिवसको सन्दर्भमा सचेतना र्याली आयोजना गर्दै रोग निदान र रोग लाग्नै नदिने बारेमा पूर्व सचेतनाको आवश्यकता परेकोमा जोड दिइएको हो। पछिल्लो समय नसर्ने रोगमध्ये मृगौला रोग बढ्दो क्रममा छ। 2076 सालमा लमहीमा डायलासिस सेन्टर खुलेपछि सेवा सहज हुँदै गए पनि अहिले बिरामीको चाप बढेपछि समस्या निम्तिएको हो। अहिले यहाँ 58 जना बिरामीले नियमित डायलासिस गराउँदै आएका छन् भने 40 जना बिरामी पालो कुरेर बसेका छन्।
60देखि माथि बिरामीहरूको उपचार भइरहेको छ। 30-35 जना बिरामीहरू लाइनमा पनि हुनुहुन्छ। हामीसँग मेसिनको अभाव छ।
हामीसँग अहिले 60-62 जना बिरामीहरूले उपचार गराइराख्नु भएको छ र 32 जना बिरामीहरू लाइनमा हुनुहुन्छ। उहाँहरूले पालो कुरेर बस्नु भएको छ। त्यसको लागि हामीले ठाउँ तयारी गर्दै थियौँ। उहाँहरूलाई अनुरोध गरे अनुसार उहाँहरूले आगामी आर्थिक वर्षमा दुईटा मेसिन उपलब्ध गराउने भनेर घोषणा गर्नुभएको।
मेसिन र डायलासिस गर्ने ठाउँको अभाव छ। मेसिन थप गर्ने बारेमा स्थानीय सरकारले पहल लिएको र आगामी वर्षको वार्षिक बजेट मार्फत सम्बोधन गर्ने तयारी भइरहेको हो।
आगामी वर्षको योजनामा हामीले दुईटा डायलिसिस मेसिन थप गर्ने निर्णय गरेका छौँ र हामीले दुईटा डायलिसिस मेसिनहरू सबै वडाको तर्फबाट हामीले दिने कुराकानी गरेका छौँ।
मृगौला बिग्रनुमा व्यक्ति आफै संवेदनशील र जिम्मेवार हुन नसक्नु स्वास्थ्यकर्मीको ठहर छ। अस्वस्थ जीवनशैली र पत्रु खाना मृगौला बिग्रनुको मुख्य कारण रहेको डाक्टर रफिक खानले बताउनुभयो।
पानी धेरै खाने, सुगर प्रेसर भएको बिरामीहरू टाइम टाइममा चेकअप गराउने र औषधिहरू बिना डाक्टरको सल्लाह किन केही औषधि नखाने र यो दुखाइको औषधिहरू बिना डाक्टरको नियन्त्रणमा केही औषधि नखाने।
मृगौलाको सुरक्षा नै प्रमुख सवाल भएकाले हरेक व्यक्ति आफ्नो स्वास्थ्यप्रति जिम्मेवार र संवेदनशील हुन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।